हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आजको मृतकको जीवनशैली भन्नुपर्दा लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 साबिक घनपोखरा 2 वालग्यु पुरानो घर भई हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 13 कमल पोखरी स्थित श्री पजोको तमुक परिवारको आजीवन सदस्य श्री डुलबहादुर तमुको बुबा र उहाँको कान्छा छोराको छोरा बुहारी सँगसँगै कमल पोखरी स्थित बासोबास गर्दै आउनुभएको थियो। र मङ्सिर 28 गते हिजो मध्याह्न 12 बजेर 30 मिनट जाँदा उहाँ देहान्त हुनुभयो। उहाँ 83 वर्षको हुनुहुन्थ्यो र उहाँले 4जना छोरी, 2जना छोरा, 2जना बुहारी, छोरीतर्फको 4जना ज्वाइँहरू र 3जना नातिनी र 1जना नाति। उहाँको पारिवारिक विवरण। हाम्रो परिवारमा दुःखद क्षणहरू हप्ता दिन नबित्दै फेरि यो दुःखद कुराहरू दोहोरिरहेको अवस्था छ। तर पनि 83 वर्षको उमेर पुगेर आफ्नो नाति नातिनी छोराछोरी सम्पूर्णलाई यो उमेरसम्म आशीर्वाद दिनु पाउँदा हामी दुःखद घडी त छौँ हामीसँग, परिवारजनसँग, तर एउटा खुसीको पाठ पनि त्यसैमा जोडिएको हुन्छ। हामी स्वाभाविक मान्नुपर्छ यहाँको देहान्तको बारेमा एक हिसाबले। यो हुनु सांसारिक नियम हो, दैवको लीला हो, हामीले यसरी बुझ्नुपर्छ। र यो असामयिक निधनले हामी सबैलाई स्तब्ध तुल्याएका छौँ, मर्माहित भएका छौँ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी फ्लेसोती फ्लेसोती आजीमा आजीखेसित हामी प्रार्थना गर्दछौँ। यस पछाडि कृपया टोपी र पछ्यौरीको लागि म कष्ट गरिदिन अनुरोध।